जय मसीह। आज 25 अगस्त 2024 तदनुसार 9 भदौ 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ रिसको प्रतिक्रिया। आज हामी परमेश्वरको वचन याकुब 1:19-20 सम्म पाठ गर्नेछौँ। मेरा प्रिय भाइहरू हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। आमेन। उपदेशक 7:9 लेखक यहाँ जोड दिनुहुन्छ, मनमा झट्टै नरिसाऊ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले खरिद गरेको त्रुटिपूर्ण वस्तुको बारेमा अनलाइन व्यापारीको बारेमा मैले भर्खरै ग्राहक सेवा विभागलाई फोन गरेँ। तर पहिले मैले एउटा रेकर्डिङ सुन्नु पर्थ्यो जसले मलाई सामान छनौट गर्न सल्लाह दिने धेरै विकल्प हुन्थ्यो। त्यसपछि केही धेरै कम गुणस्तरको सङ्गीत सुन्दा म लामो समयसम्म रोकिनु पर्ने थियो। अन्त्यमा मलाई फोन आयो र यो कुरा बुझ्नको लागि म अर्को विभागमा जानुपर्ने भयो। मैले सबै कुरा सुरु गर्नु पर्यो। अन्ततः म एक सहयोगी व्यक्तिकोमा पुग्न सक्षम भएँ। म रिसाएको र चाहेको कुरा मैले मागिरहेको थिएँ, तर त्यसपछि मैले आफैलाई सम्हालेर मलाई थाहा भयो कि मैले एक प्रेमिलो इसाईको रूपमा व्यवहार गर्नुपर्छ। के म ग्राहक सेवा प्रतिनिधिसँग रिसाएको थिएँ? के मैले उनको भावनामा चोट पुर्याएको थिएँ? प्रतिनिधिसँग मैत्रीपूर्ण वार्तालाप स्थापित गर्नको लागि मैले छिट्टै माफी माग्नुपर्ने आवश्यकता थियो। आखिर उनी मसँग रिसाएकी थिइन्। उनको प्रतिक्रियाले म भने रिसाएको थियो। एफिसी 4:26 पावल भन्छन्, क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। मेरा दिनहरू सधैँ रमाइलो नहुन पनि सक्छन्, तर मैले मसीही प्रेम देखाउने शब्द, मनोवृत्ति र कार्यहरूद्वारा प्रतिकूलताको प्रतिक्रिया दिन छनौट गर्न सक्छु। आमेन। आजको विचार, मेरो बोली, व्यवहार र कार्यले सधैँ परमेश्वरको प्रेमलाई झल्काउनुपर्छ। प्रार्थना। प्रभु, हाम्रो जीवनमा तपाईँको शान्त उपस्थितिको लागि धन्यवाद। हामीले अरूलाई व्यवहार गर्ने तरिकामा तपाईँको प्रेमलाई प्रतिबिम्बित गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डग विङ्गर्ड, एरिजोना, अमेरिका। आजको प्रार्थनाको विषय ग्राहक सेवा प्रतिनिधिहरूको निम्ति।